हाम्रो साथमा छ, हामी दाइसँग साथ छु होइन। त्यही दाइ छ हजुर। ल
एकदम धन्यवाद छ मेरो भाइहरूको मायाले मैले चुनाव जितेँ है।
दाइ विजेता दाइ आउनुहुन्छ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो प्यारो प्यारो इष्ट मित्र तथा मेरो भाइ बहिनी र मेरो दिदी दाइ दिदीहरू र हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। आजको दिन सुरु भइसकेको छ। टक्क घाम चाहिँ ओभर उदाइरहेछ। I hope हजुरहरू सन्चै आराममा स्वच्छ हुनुहुन्छ होला र म नि अलिकति स्वच्छै छु, तर अलिकति रुवा लागिरहेछ र त्यसै भएर हिजो चाहिँ मैले चाहिँ भ्लग हालिनँ। ओभर रुवाले यस्तो गरेको थिएँ कि अलिकति कम भएको छ आज चाहिँ र त्यही नै हो, दिनचर्या सुरु भइसकेछ। र हिजो चाहिँ ओभर पानी परेको होइन, वरिपरि हाम्रो यहाँ चितवनमा चाहिँ हिजो चाहिँ ओभर पानी परेको थियो र हेर्न सक्नुहुन्छ यो चिसै छ क्या जमिनहरू होइन। र आज चाहिँ यस्तो फ्रेस घाम लाग्यो कि त्यसमाथि अनि यो इन्भाइरोमेन्ट यस्तो मिठो भएको छ कि साथीहरू। त्यही हो, हिजो त पानी परेर चाहिँ आज चाहिँ यस्तो क्लियर मौसम भइरहेको छ, वेदर चाहिँ अलि राम्रै छ आज, राम्रै सन्डे यस्तो दामी देखिन्छ कि आज। त्यही हो। र बिहान बिहानको त्यो बिहान उठ्यो र ट्याक्क अनुहार सोहार धोएर अनि दाँत सात मोलेर टक्कै हिँड्दाखेरि त्यस्तो चिसो आनन्द त कतै आउँदैन होइन। त्यसमाथि हिजो हामीहरू यस्तो पानी कड्याङ गुडुङ गरेको थियो, त्यसपछि लाइन नै नभएको र भ्लग नै बनाएन हिजो खास हिजो त मैले, र बिरामी पनि थिएँ अलिकति। र त्यही हो, घाम चाहिँ यस्तो भवाल देखेको छ कि यताबाट होइन, हैट कडा। त्यही हो, अब चाहिँ बिहान बिहानै डेली रुटिन, यही बाटो यही इन्भाइरोमेन्ट अँगाल्दै यसो कलेजतर्फ र त्यही नै हो, अब डेली रुटिन फलो गर्नु पऱ्यो र यही बाटो हिँड्दै कलेज जान आँटेको अहिले चाहिँ। त्यही हो, यहाँबाट चाहिँ ओभर डाँडा डाँडा काँडा चाहिँ यस्तो बवाल देखेको छ कि हेर्नु न, कहिलेकाहीँ त टक्क यहाँबाट चाहिँ यस्तो हिमाल देखिन्छ होइन। हो हजुरहरूले देख्नुभयो होला यहाँ चितवनवासीहरूले। र हेर्नु हिजो पानी परेर यस्तो बारीभरि यस्तो चिसै छ कि। र अब चाहिँ अब 15 गते फेयरवेल भएको थियो, अनि यहाँ केटीकेटीले भन्दै थियो भन त 100 रुपियाँ लिएर आऊ है,
ल्याउँदैन, म त आउँदैन अबदेखि कलेजै आउँदैन।
कस्तो आउँदैन हो र। अनि फेभरेट टुवेल्भले फेभरेट गर्ने रे,
कलेज आउँदैन म त आउन नि आएको थिएन, मलाई उस गर्ने बेला आउन नि आएको थिएन, म आउँदैन कलेज, अब जान्छु म मेरो फ्लाइट।
कता जाने राम्रो, अब 20,000 चितवन जाने हो बसन्तपुर। के हो केटा हो लिएर आऊ है 100 रुपियाँ, आउँदो 15 गते हाम्रो फेभरेट छ नि त।
इज्जत पो आउँछ।
र अब चाहिँ हामी घरतर्फ जान लागेको, यस्तो खतरा वातावरण भइरहेछ। ओ दाइ ल बधाई छ हजुरलाई, ल म चाहिँ आउनु पाइनँ त्यतिखेर, त्यो पनि बधाई छ हजुरलाई। ल
एकदम धन्यवाद छ मेरो भाइहरूको मायाले मैले चुनाव जितेँ है। अब तपाईँहरूको समस्या भनेको मेरो समस्या हो।
हजुर
भोलिको दिनहरूमा शहीद स्मारकमा कलेजमा पढ्दै गर्दा तपाईँहरूलाई कस्तो खालको समस्याहरू पर्छ ती सबै खाले समस्यालाई समाधान गर्नको लागि म सदा सर्वदा तयार रहनेछु।
हजुर
ल ल मेरो भाइ।
ल दाइ ल, सफलताले अझै सफल हुँदै जाने तपाईँ है ल। अनि हाम्रो चाहिँ अघि हामीले दाइलाई भेटेँ र दाइको चाहिँ एनबी सङ्घको त्यहाँ उठ्नु भएको थियो अस्ति चाहिँ भोटमा, र हजुर दाइले चाहिँ हामीले जिताएर चाहिँ त्यही हो। दाइ हाम्रो साथमा छ, हामी दाइसँग साथ छु होइन, त्यही नै हो। दाइहरू चाहिँ यता माथि जानुभएको छ त्यो र त्यो अलि रुगाले अलि बोल्न मिलेको छैन। र दाइलाई हाम्रो अनिस थापा दाइलाई चाहिँ मनबाट हजुरहरूले के भन्छ कङ्ग्रेचुलेसन। र त्यही नै हो, दाइले जित्नु भएछ र दाइहरूले केही गर्नुहुन्छ विद्यार्थीको लागि र युनियनको लागि, र त्यही हो, र दाइले चाहिँ जित्नु भएछ र हामी नै खुसी छौँ। दाइ नि ओभर बबाल खुसी छ। दाइहरू चाहिँ अस्ति चाहिँ हाम्रो चाहिँ यहीँ हो भोट चलेको चाहिँ हाम्रो कलेजमा, र दाइले जित्नु भएछ। शुभकामना छ हाम्रो दाइलाई, अनिस थापा दाइले। र त्यो दाइहरू यहाँ हुनुहुन्छ। जे होस् अब हामी चाहिँ विद्यार्थीको लागि हाम्रो हक हित उठ्नु भएको हाम्रो अनिस थापा दाइलाई चाहिँ धन्यवाद। र त्यो आउने दिनमा अलिकति सफलता गर्दै सफलता धेरै राम्रो राम्रो कुरा गर्दै जानु हाम्रो दाइले। र त्यही हो, अब चाहिँ घरतर्फ जान लाग्यो। हामी चाहिँ ठ्याक्कै अगाडि चाहिँ यही कलेजबाट यहाँ स्कुलमा फेरि एसी चलिरहेछ। त्यही नै हो, अब हाम्रो चाहिँ 15 गते फेयरवेल छ हाम्रो केटाहरू यही सब।
हाम्रो दाइ विजेता दाइ आउनुहुन्छ है। यस्तो बबाल मौसम छ कि आज, हिजो पानी परेर यस्तो क्लियर छ।
छैन छैन, कहाँ पानी परेको थियो?
जे होस् यहाँ हाम्रो चाहिँ कलेज चाहिँ यस्तो झल्किएछ कि आजकल होइन। आज चाहिँ यस्तो ब्राइट भएको छ कि
यसपालि चाहिँ उडाएन नि, यसपालि चाहिँ टिन्खा उडाएन।
भ्लग हान्ने रे यस्तो मान्छे नि।
जान्दैन।
यो हनी सिंह हो।
जे भने त हाँसो चाहिँ कडा हो क्या, जे होस् मान्नै पर्छ कि।
देऊ न, बनाइदिन्छु मैले।
हाम्रो बच्चैदेखि साथी हो, सँगै पढेको
बच्चैदेखि त होइन है।
बच्चा त्यो सिकान बुझ्दैदेखि त होइन भयो, खटी नलागेर।
यो त
के भन्नु खोजेको यार, साइकल कुरा नगर्ने।
त्यो यहाँ यी हाम्रो साथी पहिला सँगै
जान्दैन।
बच्चैदेखि साथीहरू।
पढेको, सँगै आइसिदिएको चाहिँ उही नै हो। त्यही हो। अब चाहिँ यसो घरतर्फ लाग्नु पर्दा घाम नि ओभर लागिसकेको छ।
ओइ भूमिका, मलाई त्यो उस गरेको थियो, फलो गर्थ्यो।
अब चाहिँ म चाहिँ घरतर्फ लाग्नु लाग्यो।
तिम्रो यो सकल न नक्कली हो।
ल बाई बाई गाइज।
सक्कली मेरो यही this look at
के यो कति हजारको यो?
लाभे
यसको 2000 खै त आज उक्ल्यो त्यो नक्कली
हजारको होइन, 5
हाँ?
ल्याएर त उक्लिहाल्छ नि।
500को।
होइन, मैले आफै निकालेको थिएँ मलाई।
मेरो सक्कली नङ हो क्या।
यसको छिप्पेको हातले हाल्नु त मेरो औँला पट्याएको।
अघि मेरो धान होइन, मेरो धान कति छ कलेज।
ओइ बिस्तारै गर।
ड्याङ। ल म चाहिँ चल्दै घरतिर।
Bye bye.
ल हजुर रेडी।
रेडी।
ए भूमि कहाँ हो?
अर्जुन रेड्डी है, अर्जुन रेड्डी, अर्जुन रेड्डी।
भाइ।
कलेज गयो होला है।
यता हेर्छ।
र अहिले घर आएको, अनि ठ्याक्क अहिले घर आएको छ। टक्क यो हुन्छ हाम्रो हिजो यो आँपको बोट टक्क यस्तो फुल खेले बिहान बिहानै। आज चाहिँ त्यो फुल फुलले खेले नि त यो आँपको। हिजो राति चाहिँ ओभर पानी परेर हेर्ने यहाँ तिनैभरि सोत्तर भएको छ यसको फुल चाहिँ। र अलिकति आँप नि झर्दियो हिजोको हावाहुरीले बतासले। र त्यही हो जब चाहिँ बारी चाहिँ यस्तो चिसो भएको छ कि त्यही नै हो। यहाँ चाहिँ यो आँपको चाहिँ यस्तो सत्यानाश भएछ। हिजो बिहान हेरेको यहाँ छत पस्ट थियो फुलै फुल, र कसले सफा गर्नुभयो, अब आमाले सफा गर्नुभएछ कि अब पनि
नदीले सफा गर्ने हो।
होइन। हिजो नै कति झऱ्यो त्यहाँ हेर्नु यो फुल है
सबै नसन बनाइदियो, के गर्ने गाउँ आज के अरे आमको
आँपको बोट टन्नै थियो फुल लपक्कै थियो। यो यस्तो हुन्छ नि यो फुर्र जति त्यो फुल धेरै छ नि त्यति धेरै आँप फल्थ्यो।
सबै हावापानीले झारिदियो।
हावापानीले झारिदियो। हिजो चाहिँ यस्तो हावाहुरी आएको थियो कि यस्तो गड्याङ गुडुङ गड्याङ गुडुङ भएको थियो। त्यसरी हिजो चाहिँ भ्लग हालेर र आज हाल्दैछु। र अलि रुगाले नै अलिकति सन्चो भएको जस्तो भए अलिकति नाकबाट हिजो नाखे नाखे भए के अरू है, नाकबाट चाहिँ हिजो त पानी लर्रै निस्केको थिएन, आज अलिकति कम भएको छ है।
नाके नाके भए।
र त्यही नै हो। यहाँ चाहिँ ओभर सत्यनाश पारेर चाहिँ के भन्छ सबै यहाँ फुलै फुल झरेछ। जे होस् अलिअलि फल्न लाग्थ्यो, झनै झनै झारिदियो। र त्यो फल्छ अब त्यही नै हो। अब चाहिँ यहाँ खान्छ खाने, त्यसपछि फेरि डेली रुटिन यसो पार्ट टाइम जब होइन त्यो। अब खानसाना खानुपर्ने हुन्छ। र यहाँबाट आजको वेदर चाहिँ लभली हो साथीहरू, हेर्नु डाँडाकाँडा पनि देखिरहेछ। त्यही नै हो। जीवनभरिका ओ दाजु गुड मर्निङ।
Good morning.
बब्बा आजको दिन चाहिँ बिहान बिहानै यस्तो उठेर दासल मलाई ठ्याक्कै घरबाट हिँडेको यो हुन्छ नि त्यो फ्रेसनेस हुन्छ नि हिजो पानी परेपछि माइन्ड ब्लोइङ साथीहरू। त्यही नै हो। बिहान बिहान चाहिँ फ्रेस हावा खाँदै गइयो। र त्यो अलिअलि नाक भएर आज स्वर नि के भएको होइन होला मेरो चाहिँ आज चाहिँ, किनकि हल्का अलिकति रुगाले डिस्टर्बेन्स हानिरहेको छ आज भ्लग हान्नु डेली रुटिन।
लागेको। मलाई पर्सनल गरेँ।
त्यही हो। अब चाहिँ रेडी भएर खानसाना खाएर जबतर्फ। र अहिले यस्तो पसलबाट फर्केको र दिनभरि यत्तिकै गयो। र अलि भर्खरै घरबाट पसलबाट चाहिँ फर्केको नि त म पार्ट टाइम जबबाट साथीहरू। त्यही हो। अब चाहिँ घरतर्फ जान लाग्यो। अब ढिलो नि भइसकेको छ, 7 बज्यो। त्यही नै हो। अब यो बाटो मेन हाइवे भइहाल्यो, यहाँ गाडीको आवाज सुन्दै घरतर्फ। अब त्यही नै हो। अब टक्क लगाएर घरतिर जाने। त्यही हो। दिनभरि बसियो, के गर्यो, सेल्स हान्यो, त्यही हो। हल्का फुल्का मान्छे आउँछ, सेल्स हान्यो, अनि त्यसपछि घर आयो। र त्यही नै हो। र यो बाटो चाहिँ ओभर खतरा बनायो क्या आजकल चाहिँ, सरर गुड्ने भएको छ। र मेरो क्रस फायर नि लभली क्रस फायर नि गुटुटुटु लुरु सररै गुडी खायो आजकल चाहिँ। त्यो यो बाटो चाहिँ ओभर दामी बनाएको आजकल चाहिँ होइन। त्यही हो। दिनभरि यतिकै बसियो, हल्का काम गरियो, त्यही कपडाहरू बेच्ने यताउता अगेर बगेर। त्यही नै हो। अब चाहिँ घर जानु चाहिँ छिट्टै जानु छ। र अलिकति ज्यान नि अलिकति विक जस्तो लागेको छ। अब दौडिन जाने साथीहरू, यसो टाउन पुगेर आउने त्यही नै हो। ओभर चिसो अहिले त मौसम चाहिँ होइन, र मलाई चाहिँ ओभर रुगा लगाएर गँ भए त्यही हो, एडजस्ट गरिदिनु भयो होला। र हिजो नि बिरामी भएर त्यस्तै भएर मैले हिजो भ्लग नहालेको, आज चाहिँ मैले हाल्दैछु। त्यही नै हो, यस्तो बवाल बाटो छ कि सर। र अब छिटो घर गएर टक्क लाएर अनि कपडा सपडा लाएर जुत्ता सुत्ता लाएर रनिङतर्फ। अहिले चाहिँ गएर पसलबाट आइयो हतारमा। ज्यान नि अलिकति कस्तो हुन्छ नि यो दौडिरहने बानी अलिकति खसखस जस्तो लाग्यो, त्यस कारण चाहिँ यसो दौडेर यसो वर्कआउट गरेर आउनु पऱ्यो। टक्क यहाँबाट टाउन यस्तो ननस्टप दौडेर एक दुई राउन्ड हान्ने त्यहाँको चाहिँ वरिपरि। र हामीले त्यहाँ गरिरहेको थियो, हामीले भिडियोहरू खिचिरहेको थियो हाम्रो केटाहरूले। त्यही ठाउँमा चाहिँ यसो जाऊँ न भनेर अलिकति रुगा लगाएर चाहिँ अलिकति यसलाई नि अलिकति तातो गरेर अलिकति ठिक पार्दै अब चाहिँ रनिङतर्फ जान लाग्यो। त्यही हो, अहिले त्यसो दौडभाग गरेर यहीँ नजिकै त्यहाँनिर यसो आइदिएको। अहिले चाहिँ ओभर हट भएको छ अहिले चाहिँ, यस्तो गर्मी नि हैट। त्यही हो, अब चाहिँ एकछिन पानी सानी खाने, त्यसपछि घरतर्फ लाग्ने। ओभर थकित भयो साथीहरू। अहिले चाहिँ टाउन गएर वर्कआउट सोर्कआउट गरियो र दौडियो दौडियो, पछि अलिक खलखल भएर अहिले चाहिँ टाउको साउको धोएर ज्यानसान पखालिएँ र त्यही नै हो। अनि आएर नि खानासाना खाइयो र अहिले त्यही हो, यो मोजा धोएर आएको अहिले चाहिँ मैला भएको थियो र त्यही नै हो। र दौडिनु दौडियो र बिहान कलेज यताउता गऱ्यो र कामबाट आउने बित्तिकै टक्क वर्कआउट गर्नुतर्फ र पसिना ओभर बगाइयो र अहिले चाहिँ यस्तो फ्रेस भएको छ कि साथीहरू। र त्यही नै हो। र आजको भ्लग यति नै भन्दा आज अन्त्य गर्न चाहन्छु। र आजको भ्लग एपिसोड हजुरहरूलाई के कस्तो लाग्यो यसो छोटो मिठो कमेन्ट गरिदिनु होला र साथ दिनु होला र साथ सपोर्ट दिइरहनु भएको छ, अझै दिनु होला। त्यही अनुसार मोटिभेट भएर नयाँ नयाँ कन्टेन्ट लिएर उपस्थित हुनेछु हजुरहरूको माझमा भन्दै हजुरबाट बिदा चाहन्छु। जय नेपाल।